बजारमुखी खेती हामी गर्छौँ। बजार हाम्रोतिर कहिले पनि मुड्दैन। किसानलाई चाहिँ बजारतिर मुडेर खेती गर्नुभयो भने पैसा आउँछ। पैसा त मेहनत खोज्छ नि सर, बिना मेहनत नगरिकन पैसा कहाँ आउँछ सर। किसान भनेको जुनले मेहनत धरती माताको प्यार जति गर्छ त्यति नै पैसा पाउँछ। अथवा सागबाट लगभग 4-5 लाख सबै खर्च कटाएर सबै खर्च पनि हुन्छ नि, 4 लाख रुपियाँ मजासँग आउँछ सर। कम्तीमा मानौ 40 देखि 50 हजारसम्म मजासँग कमाउन सक्छ सर।
एक कट्ठामा।
म चाहिँ सर यो साग चाहिँ म सागको स्पेसल किसान हो सर। साग चाहिँ डिमान्ड मसँग धेरै हुन्छ सर। साग हाम्रो वर्षमा चाहिँ 11 महिना हामी उत्पादन गर्छौँ, एक महिना मात्रै हुँदैन सर। अब 11 महिना हाम्रो साउनको अन्तिम भादोको पहिलो हप्ता लगाउँछौँ सर। त्यो साग चाहिँ हामी पालै पाला गर्दै हामी लगाइराखेका छौँ सर। अब जस्तै यो भाजी त हाम्रो भादोमा लगाएको त्यो माघसम्म चल्छ। अरू बिचमा साल पालक छ, चम्सुर छ, सोवा छ, अनि हरियो धनियाँ छ, यो पनि हामी पालै पाला लगाउँछौँ सर। अब यो माघसम्म चल्छ, हामी भाजी रोपिसके, आज रोपेको हाम्रो 20 दिन भयो। अब यो माघसम्म जान्छ, त्यसपछि त्यो पनि टिप्न लागेको सुरु हुन्छ सर। यसै गरेर चाहिँ हामी डोज यो कति महिनासम्म चल्छ त्यो सागदेखि एक महिना अगाडि अर्को साग लगाइदिन्छौँ। यसै गरेर हाम्रो 11 महिना चल्छ सर। अब यता हाम्रो फर्सी मुन्टाको बेर्ना हामी जमाइसके, 2-2.5 कट्ठाको जमाइसके, 2.5 कट्ठा त हामी डाइरेक्ट रोप्छौँ नि। अब 2.5 कट्ठा अलि जग्गा खाली छ, त्यसको लागि हामी टेरेमा बिरुवा जमाइसके।
मतलब एक महिना अगाडि नै तपाईँले तयारी गरिसक्नुहुन्छ।
जुन लाट लगाउँछौ त्यो लाट कति दिनसम्म चल्छ त्यो दिन जोडेर एक महिना फर्स्टै लगाइदिने, त्यसपछि बल्ल मिल्छ न टाइम, कहिले पनि खत्तम हुँदैन। अब हाम्रो यो भाजी सकेपछि हाम्रो अर्को लाट आउँछ, पालक पनि हाम्रो लागिसक्यो। अब यो खत्तम भएपछि फेरि हामी माघको 15मा फेरि अर्को पालक लगाउँछौँ, किनभने पालक त हाम्रो 35 दिनमा तयार हुन्छ, 35 दिनदेखि 40 दिनसम्म। त्यही हिसाबले हामी जोडेर हामी लगाउँदै गर्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो 11 महिना साग कहिले पनि खत्तम हुँदैन।
एक महिना चाहिँ किन छोड्नु भयो?
अब एक महिना मौसमले साथ दिँदैन सर, बर्सात लाग्छ सर। अब त्यही हिसाबले जुन जति खेत छ त्यही हिसाबमा हामी त्यही हिसाबले खेती गर्छौँ सर। अब भादोमा बर्सात बढी हुन्छ, अब त्यही हिसाबले साउन 15देखि लगभग भादो 15सम्म यो बिचमा साग हुँदैन। अब त्यही टाइममा हामीले लगाउन डेटै हुन्छ, लगाएपछि तुरन्तै त तयार हुँदैन, तयार हुँदा त एक महिना लाग्छ, त्यही एक महिना हाम्रो हुँदैन। अरू महिना त हुन्छ सर साग मुला यो त हाम्रो जीवन नै हो। अब यो सर रायो खेती भनेको अब कम्तीमा 3 पटक जोत्ने सर। अब यो माटोको आधारमा हुन्छ सर, दोमट माटो छ दुईचोटि हुन्छ, अनि चिम्टालो माटो छ त 3 चोटि कम्तीमा जोत्नुपर्छ सर। अब 3 चोटि जोतिसकेपछि कम्तीमा एक कट्ठामा सागको लागि 4 क्विन्टल जति कम्पोस्टमा हाल्नुपर्छ सर। 7.5 किलो हजुरको डिएपी लाग्छ, 3 केजी जति, 3.5 केजी जति पोटास लाग्छ सर। यो जमिन तयारीमा चाहिँ गरेर चाहिँ राम्रोसँग एक कट्ठामा 100 ग्राम जति बिउ छरिदिने। छरिसकेपछि उम्रिन्छ, त्यो झारपात निकाल्दाखेरि त्यो बिरुवा चाहिँ आफ्नो दूरी अनुसार छोड्दै जाने, झारपात पनि निकाल्ने, बिरुवा पनि काट्दै जाने। किनभने अब बिउ त सस्तो छ, यता लेबरको खर्च त बढी लाग्छ। त्यही भएर यो छरुवा विधिमा चाहिँ मलाई लागत कम लाग्छ। अब यो रोप्दाखेरि एकै कट्ठा रोप्दाखेरि दुईवटा लेबर कम्तीमा लाग्छ, 1000 जान्छ हाम्रो। अब छरेपछि त 10 मिनटमा हामी छरिहाल्छौँ, 15 मिनटमा। अब झारपात निकाल्दाखेरि त्यही सँगसँगै चाहिँ यसको मेन दूरी पनि मेन्टेन गरिदिने सर। अब यसको छर्ने लगभग लगभग हजुरको साउनको लास्ट भादोको पहिलो हप्तामा छर्ने। अब त्यति बेला छरिसकेपछि यो त कम्तीमा सर माघ पुरै महिनासम्म आउँछ। भादो 15 गते छरेको भाजी माघसम्म पुरै चल्छ। यो हाम्रो यो भादोको 2 गतेको यो छरेको हो भाजी, यो अहिलेसम्म हेर्नु नचलेकै छ।
कतिसम्म टिपाइ हुन्छ?
अब टिपाई त सर अब महिनामा कम्तीमा सर 3 चोटि। अब एभरेजमा सर राम्रो छ, अब त्यो अगौटे हो। अब कार्तिक मङ्सिरमा त राम्रो पैसा आउँछ, यो पुस माघमा पुसमा मात्रै घट्छ। यो सर उता त हाम्रो 250 300 400 रुपियाँ लमरसम्म जान्छ। अब यता चाहिँ 1000देखि 1500 रुपियाँ कुइन्टल जान्छ। अब अहिले फेरि रेट बढेछ। अब यो त सागको कुनै कम्तीमा मानौ 40 देखि 50 हजारसम्म मजासँग कमाउन सक्छ सर।
एक कट्ठामा।
त्यो लागत सबै लागत निकालेर 35,000 त मजासँग बच्छ कट्ठामा। लागत अब 4 कुइन्टल त्यो कम्पोस्ट मन लाग्छ त लगभग लगभग त्यो पनि 4000को भनौँ नि सर। डिपी 10 किलो लाग्छ, 500 को त 10 5 5 लगभग 6-7 हजार जति लाग्छ, सबै मिलाएर 6-7 हजारमा क्लियर हुन्छ।
तर आम्दानी चाहिँ 35-40 हजार भइहाल्छ।
35-40 हजार मजासँग हुन्छ सर।
तर यसलाई मेहनत गर्नु पर्यो
अब सर पैसा त मेहनत खोज्छ नि सर, बिना मेहनत नगरिकन पैसा कहाँ आउँछ सर। किसान भनेको जुनले मेहनत धरती माताको प्यार जति गर्छ त्यति नै पैसा पाउँछ। यो त आमा जस्तो सेवा गर्नुपर्छ नि धरती माताको, जति सेवा गर्दै गर्नु त्यति आम्दानी पाउनुहुन्छ सर। अथवा सागबाट लगभग 4-5 लाख सबै खर्च कटाएर सबै खर्च पनि हुन्छ नि, 4 लाख रुपियाँ मजासँग आउँछ सर।
सागबाट मात्र। अनि यो तपाईँले कहाँ बेच्नुहुन्छ?
यो सबै रानी तलाउ पनि जान्छ सर। केही साग हामी यहाँ गाउँघरमा पनि बेच्छौँ। यो गाउँघरको व्यापारी होटल बाँध्नेछन् ठुलो ठुलो, त्यो तिनलाई पनि हामी दिन्छौँ। त्यही हिसाबले चाहिँ हामी अब डिमान्डै छ, त्यही हिसाबले बजार पनि पठाउँछौँ, यहाँ पनि बेच्छौँ। जस्तै तिनीहरू होटलका ठेक्का लिएछन्, अब उनलाई त साग दिनको चाहियो। अब साग पाउँदैन भने हामीसँग किन आउँछ? त्यही हामी पनि जस्तै ठेकेदार भयो भने अब उनलाई हामीलाई दिनै पर्छ,
तपाईँले होटलवालालाई जसरी पनि साग दिनै पर्यो,
दिनै पर्छ त्यो व्यापारीले, किन अब उसले पनि त्यहाँ सेटल गरेछ होटलमा। अब त्यो व्यापारीले हामी प्रत्येक दिन दिनुपर्छ सर।
त्यही भएर 11 महिनाको
11 महिना हामी यसको चक्र चाहिँ अपनाएकै छौँ सर।
भनेपछि सागमा आम्दानी पनि त राम्रै हुँदो रहेछ त।
सागमा के हुन्छ सर, लागत अलिक कम लाग्छ सर।
ए,
अब किरा सिराको अलिक प्रकोप हुन्छ त्यो हामी हेर्नु न, स्टिकर सबै लगाएछन्। अब आज भोलि त किराको लागि स्टिकर आइसकेको छ सर। अब त्यो स्टिकर पहिले लगाइदिने, अब जुन किरा आउँछ फट्ट त्यसमा चप्किन्छ, किरा पनि कम लाग्छ। अरू त्यसमा खास रोग लाग्ने छैन सागमा, किराको मात्रै प्रकोप हुन्छ, अरू रोगको खासै देखिन्न। अब सुरुवातमा डम्फीका रोग लाग्छ, त्यति बेला चाहिँ हाम्रो टाइकोडर्माबाट अलिक कन्ट्रोल गर्छौँ, त्यसपछि हाम्रो सागपातमा रोग लाग्दैन, किरा मात्रै लाग्छ,
यो हिसाबले त सागमा लागत पनि कम लाग्यो।
लागत कम लाग्छ सर। अब यो रायो साग छ आफ्नै बिउ बनाउँछौँ, पालकको बिउ आफै बनाउँछौँ, धनियाँको बिउ आफ्नै खेतको बनाउँछौँ सर। यसमा अब खास लागत लाग्दैन, बस डेपी पोटास खनजोतको मात्रै अनि झारपात निकाल्ने लेबर खर्च। अब आज भोलि जुनसुकै खेती छ भने अगौटे या पछौटेमा मात्रै पैसा छ। अब हामी पहिला अगौटे खेती पनि 5 कट्ठा मुला लगाएका थिएँ। अब यसमा यो मुलामा पहिला धनियाँ थियो, भादोको पहिला हप्तामा रोपेको धनियाँ काटेर अब यसमा मुला लगाइदिएँ। बाली पनि चक्र अपनाएँ। अब सर यसमा मुला एक कट्ठामा, मुला त व्हाइट चिज हो सर। अब मुलामा कम्तीमा एक कट्ठा राम्रोसँग भयो भने 20,000 25,000को मजासँग हुन्छ। भाउ आयो भने 50,000को पनि हुनसक्छ। यो हामी सीमित कुरा हामी गर्छौँ सर। मुलामा पनि खासै लागत त्यति लाग्दैन सर। अब 250 ग्राम मुली बियामा एक कट्ठा मजासँग हुन्छ सर। अब खनजोत त त्यही हाम्रो हो, माटोको हिसाबले गर्नुपर्छ। यो मुला भनेको दोमट माटोमा राम्रो हुन्छ सर। यो डेङमा चाहिँ लगायो भने यसमा दुईवटा फाइदा हुन्छ, एक त मुला लामो पनि हुन्छ, झारपात निकाल्न पनि सजिलो हुन्छ, मुलाको यो डेङमा कलर पनि राम्रो हुन्छ यसको, किनभने माटी पानी त धेरै पाउँदैन, पानी त तल हुन्छ, मुलाको माटो कसिन्न सर, त्यही भएर मुला सेतो निस्किन्छ, यसमा जरा पनि कम हुन्छ सर।
यसको तयारी चाहिँ कसरी गर्ने त मुला लाउनुभन्दा अगाडि?
अब यो डेङ बनाउँछ सर। डेङ बनाउँदाखेरि यो हाम्रो लगभग 60 सेन्टिमिटरको दुरीमा हुन्छ सर। अब बोटको दुरी चाहिँ 5 देखि 6 सेन्टिमिटरको दुरीमा हामी लगाउँछौँ कि मुला अलिक गझिन भयो भने राम्रो हुन्छ सर।
मलहरूको व्यवस्थापन कसरी,
अब मल पनि एक मुलाको लागि एक कट्ठामा धेरै मल चाहिन्न सर, 4 देखि 5 क्विन्टल चाहिन्छ सर। अब डिएपी पनि 7.5 केजी जति चाहिन्छ, पोटास 3.5 केजी यो माटो तयारीमा चाहिँ
यो कति समयमा तयार हुने खेती हो?
यो 60 दिनमा। अब फेरि मुला भनेको थोरै जङ बढ्यो, यो मुला एक कट्ठामा 9 कुइन्टलभन्दा कम हुँदैन कहिले पनि, एक बिस्वा कुइन्टल मजासँग हुन्छ सर।
अब राम्रोसँग भयो भने त्यो 9, 10, 12, 13 हुन्छ, तर हामी 9 कुइन्टल मजासँग, 9 कुइन्टलभन्दा कहिले पनि कमै हुँदैन यो। तर जातको भर पर्छ। हामीले साइजेन्टा जातको मुला लगाउँछौँ सर, कट्ठामा 9 कुइन्टल निस्किन्छ मजासँग।
यो मुला चाहिँ कहिले तयार हुने?
अब यो त अब यो ठ्याक्कै माघको लास्ट हप्ता, फागुनको पहिलो हप्तामा, किनभने त्यति बेला लगन हुन्छ, त्यही हिसाबले हामी खेती गर्छौँ न। अब पहिलाको मुला हामी अगौटे खेतीमा मार्यो, अब बिचमा हामी मुला हाम्रो सक्यो, अब फेरि माघ को लास्ट हप्ता फागुनको पहिलो हप्तामा लगन हुन्छ, त्यति बेला फेरि मुलाको भाउ केही न केही आउँछ। त्यो हिसाब हामी जोड्छौँ। कति बेला बजारमुखी खेती हामी गर्छौँ, बजार हाम्रोतिर कहिले पनि मुड्दैन। किसानलाई चाहिँ बजारतिर मुडेर खेती गर्नुभयो भने पैसा आउँछ। यो सर यसमा हामी यो डिजाइन जुन बनाएछौँ यो सर, यो हामी स्क्वास फर्सीको लागि बनाएछौँ। भोलि यसलाई हामी बेर्ना सार्छौँ। अब यसको लागि बेर्ना हामी प्लास्टिक ग्रिन हाउसमा हामी उमारेछौँ। अब त्यो सार्ने लायक भइसकेछ सर। अब भोलि या पर्सि टाइम मिलाएर हामी रोप्छौँ सर। अब यसको चाहिँ यो डिजाइन बनाउँदाखेरि अब बिचमा हामी पालक पनि लगाइदिएँ। यो लागत चाहिँ हाम्रो पुरै पालकबाट आयो, यो स्क्वास फर्सी चाहिँ हाम्रो पुरै नाफामा हुन्छ, यसमा दोहोरो बाली हुन्छ यो हिसाबले बनाउँदाखेरि। अब यसको दूरी चाहिँ सर 80 सेन्टिमिटरको यो लाइनको दूरी छ सर। अब बोटको दूरी चाहिँ हामी 60मा गर्छौँ सर। यो हिसाबले चाहिँ एक कट्ठामा लगभग लगभग 700 बेर्ना आउँछ, बोट आउँछ सर। यसमा पनि राम्रै फाइदा हुन्छ। 2 किलो भने एउटा बोटबाट 2 किलो आम्दानी भयो, उत्पादन भयो भने हाम्रो 14 कुइन्टल आउँछ सर। अब 14 कुइन्टलको 3000 रुपियाँ कुइन्टल, 150 रुपियाँ लम्बर बिक्यो भने हाम्रो 14 त्यहाँ 42,000 हुन्छ। यसमा पनि ठिकै ठिक फाइदा हुन्छ। हामी जुन खेती गर्छौँ हामी फाइदावाला गर्छौँ, त्यस्तो छैन। तर हामी हाम्रो बानी के पर्छ ठ्याक्कै अब यो फर्सी हाम्रो फागुन 15 गते मजासँग यो पहिलो टिपाइ हुन्छ, हामी ठ्याक्कै जोड्छौँ सर। किनभने यो हामी अब भोलि रोपिदियो भने यो 45 दिनमा पहिलो टिपाइ हुन्छ, किन बेर्नाको टाइम हाम्रो उता गयो, त्यो पनि यसैमा आयो। त्यो हाम्रो फागुन 15 देखि सुरु हुन्छ, यो धेरै दिन फेरि चल्दैन, चैत मसानभित्र खत्तम हुन्छ सर। फेरि उता गर्मी हाम्रो टेम्परेचर बढ्छ।
स्क्वास चाहिँ तपाईँले पहिला पनि लगाउनु भयो?
पहिला पनि यो चाहिँ सर अब यो कार्तिक उता कार्तिकमा पनि लगाउँछन्, असोज कार्तिकमा, असोज 15 गते लगायो भने त्यसमा पनि राम्रो फाइदा छ। हामी एक कट्ठा उता लगाएछौँ सर, त्यसमा राम्रै पैसा पाएछौँ सर, लगभग लगभग 40,000 जति त्यसमा पनि आयो।
एक कट्ठामा कति स्क्वास लगाउने?
अब एक कट्ठामा अब 60-80 के दूरीमा हामी लगाउँछौँ, लगभग 700 बोट आउँछ सर। तर हामी हाम्रो फेरि बोट लगाउनै पर्छ होइन, एउटा बोट मऱ्यो भने त्यहाँ अल्छिना मर्ने फेरि त्यसमा सारेर पुरा गर्ने नि कहाँ आउँछ सर। किनभने लगाउँदाखेरि ठ्याक्कै एक कट्ठामा लगाउनुहुन्छ भने 150 बोट बढी उमार्नु नर्सरीमा, किनभने मऱ्यो भने त्यो तुरन्तै सारिदिने। तर हामी यो कोकोपिटमा उमारेको बेर्नामा चाहिँ त्यति रोग लाग्दैन, डम्पिङ अप पनि लाग्दैन, त्यो लगभग लगभग 90% बच्छ सर।
यसको जमिनको तयारी कसरी?
अब जमिनको तयारी सर यसमा त्यही हामी त्यही हिसाबले 5 कुइन्टल जति कम्पोस्ट मल हाल्छौँ, डिपी पनि त्यही 7.5 केजी हाल्छौँ, 3 केजी पोटास हाल्छौँ। यो खेती भनेको धेरै यसलाई उ चाहिन्न सर,
के?
धेरै मल कम्पोस्ट मल चाहिन्न, 5 कुइन्टल मजासँग पुग्छ सर। धनियाँको सर खेती पनि हाम्रो अगौटे गर्नुहुन्छ भने सर भादो 15 गते धनियाँ चाहिँ ड्याङ बनाएर लगाइदिनुपर्छ सर। फेरि लोकल धनियाँ लगाउनुपर्छ सर, हाइब्रिड त्यति बेला ठिक हुन्न, हाइब्रिडले त्यति पानी सहन सक्दैन। यो लोकल जुन जात धनियाँको हुन्छ, म आफै बिउ बनाउँछु, त्यो चाहिँ अलिक पानी सहन पनि जात हुन्, उसँग क्षमता छ पानी सहने। यो लोकल सबै लोकल हो सर। अब यो हामी उता लगाएको धनियाँ पनि अब यसमा मुला पनि लगाएको थियो, मुला काटेर चाहिँ धनियाँ लगाइदियो, बाली चक्र पनि भयो। धनियाँमा ठिक ठिकै फाइदा हुन्छ सर। अब हाम्रो उता जुन हामी भादोमा लगाउँछौँ त्यसमा त बढी फाइदा हुन्छ, अब यसमा यता लगाएमा त्यति हुँदैन। तर 200 रुपियाँ लम्बरभन्दा कम बिक्दैन यो पनि, 200 रुपियाँ लम्बर बिक्यो भने सर यो पनि धनियाँ राम्रै चिज हो। अब कट्ठामा यो 5-6 कुइन्टल यो पनि निस्किन्छ, किनभने यो हाम्रो यो हेर्नुहुन्छ यो एकै घुन्चा चाहिँ 150 ग्रामदेखि 200 ग्रामको हुन्छ सर। त्यही भएर 6 कुइन्टल 7 कुइन्टल मजासँग यो निस्किन्छ।
तर लोकल हाइब्रिड त्यति निस्किन्न सर, त्यो हाइब्रिडभन्दा यो अलि वजन हुन्छ सर।
ड्याङमा लाउनु भएको
ड्याङमा लगाउँदाखेरि सर, अब यहाँ ड्याङमा लगाएको दुईवटा कुरा छ सर। यो एउटा झारपात निकाल्ने सहज हुन्छ सर। अब डाइरेक्ट पानी गयो भने यो हाम्रो नटै यो कसिदिन्छ सर, त्यो जुन ब्यास हुन्छ त्यति हुँदैन त्यसमा। अब यसमा लगाउँछ, अब यसको खाना खाने जरा तल छ सर, अब यताबाटि खान्छ, यो कस्दैन सर, यसको घाँटी कस्दैन, मजासँग खाना पाउँछ। अब जुन डाइरेक्ट छरुवा लगाउँछौँ, छरुवा लगायो भने डाइरेक्ट पानी दियो भने त यो त समाइदिन्छ नि सर, त्यो त्यति खानै सक्दैन। हामी जुन पनि बाली ड्याङमा लगाउँछौँ।
यो धनियाँलाई के कसरी लगाउनुहुन्छ, के जमिनको तयारी कसरी गर्नुहुन्छ?
जमिनको तयारीमा यो धनियाँमा अलि मल बढी चाहिन्छ सर। यसमा कम्तीमा 6 क्विन्टल कम्पोस्ट, 7 क्विन्टल कम्पोस्ट चाहिन्छ, 6 देखि 7 सम्म। जमिन तयारी त डिएपी त्यति नै हो, डिएपी त्यति हामी धेरै अब हाल्न पनि हाल्दैनौँ। 7.5 केजी डिएपी अनि पोटास त्यति नै चाहिन्छ, तर कम्पोस्ट मल बढी चाहिन्छ सर।
धनियाँ खेती कति तपाईँले कति लट गर्नुहुन्छ?
धनियाँ त हाम्रो वर्षमा 3-4 लाटियो पनि पुग्छ सर। 2 लाट भयो, अझै 2 लाट बाँकी छ। अब यो धनियाँ यो अब हाम्रो 10 दिनपछि फेरि अर्को लाट लगाउँछौँ, त्यो फेरि चैत वैशाखसम्म चल्छ, फेरि चैतमा लगाउँछौँ, त्यो वैशाखको 15 असारको बिचमा तयार हुन्छ।
अनि धनियाँ पनि वर्षभरि
वैशाखको 15 अनि जेठको बिचमा हामी तयार गर्छौँ। वैशाख मानौँ वैशाखको लास्ट, जेठको पहिलो हप्तामा त्यो पैसा पनि अलि त्यसमा पाउँछौँ। जस्तै पहिला अगौटे लगाउँदाखेरि यो माध्यमवाला भयो नि सर, माध्यममा तर 200 रुपियाँ लगाउनु यता पनि कम बिक्दैन।
अनि एक कट्ठामा कति जति धनियाँ रोप्नुहुन्छ?
बिउ अब एक कट्ठामा सर कम्तीमा 5 किलो बिउ लाग्छ सर।